गरौँ। साथीहरू नमस्कार है। ल ए ठिक छ। हिजो हामीले खास गरी ऐन, नियमावली, विनियम, गठन आदेश र राजपत्रका बारेमा सामान्य चर्चा गर्यौँ। राजपत्र के कति भागमा प्रकाशन हुन्छ उल्लेख गर्नुहोस् अथवा चर्चा गर्नुहोस् भन्ने प्रश्न थियो। केही साथीहरूले लेख्नु भएको छ, राम्रो छ, ठिक छ हैन, त्यतिको लेखे चाहिँ पुग्छ। र त्यहाँ चाहिँ निष्कर्ष लेख्दा चाहिँ निजामती कर्मचारीको सरुवा बढुवा नियुक्तिका कुराहरू पनि त्यहाँ छापिन्छन् भनेर लेख्नु भएको छ। त्यो त्यति धेरै भित्रैसम्म नलेख्ने। मुख्यतः नेपाल सरकारले गरेका निर्णयहरू हैन, कानुनहरू बनाएका अथवा संशोधन गरेका कानुनहरू र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई प्रकाशन गरिन्छ मात्र लेख्ने। कि निजामती कर्मचारी भन्ने बित्तिकै फेरि राजपत्र अनङ्कित कर्मचारी पनि पर्छ। राजपत्र अनङ्कित कर्मचारीको त्यहाँ प्रकाशन हुँदैन। त्यसकारण निजामती कर्मचारीको सबै त्यहाँ छापिँदैन। हिजो हामीले के भनेका थियौँ भने राजपत्राङ्कित कर्मचारीको नियुक्तिको सिफारिसको कुरा त्यहाँ छापिन्छ, बढुवाको कुरा छापिन्छ, तर राजपत्र अनङ्कित कर्मचारीको चाहिँ कुनै पनि बेहोरा त्यहाँ छापिन्न। त्यसैले निजामती कर्मचारीको सरुवा नियुक्ति बढुवाका प्रक्रियाहरू पनि छापिन्छन् भनेर साथीले लेख्नु भएको छ, त्यसलाई नलेख्ने है। अरू चाहिँ ठिक छ, भाग 1 देखि भाग 6 सम्म कतिले तपाईँले त्यो केही सार्वजनिक लिखत प्रमाणीकरण नियमावली 2063 हेर्नुभयो होला, त्यसको नियम 10 मा त्यो कुरा उल्लेख गरेको छ। त्यसलाई अब माइन्ड मेकअपमा छोटकरीमा कसरी हुन्छ, अब हुबहु त्यसमा भएको कुरा लेख्न सके त राम्रो, नभए पनि संविधान वा सोसरका आदेशहरू मुख्य मुख्य कुराहरू चाहिँ आउने गरी चाहिँ लेख्नुपर्छ है। त्यो हुबहु चाहिँ म सक्दिनँ कि भन्ने अथवा हुबहु नै लेख्नुपर्छ कि भन्ने होइन, त्यसको मूल भाव आउने गरी लेख्ने। त्यो लेखाइ चाहिँ ठिकै छ हैन, त्यसमा धेरै गफ लगाउनु पर्ने विषय, लामो विषय पनि छैन, त्यसमा व्याख्याको विषय पनि छैन, के के कुरा छापिन्छन् भनेर लेख्ने छ। लेखेका साथीको चाहिँ राम्रो छ है, ठिक छ। अब आज चाहिँ 5.3 मा अदालतका तह, संरचना र क्षेत्राधिकारका सम्बन्धमा केही सामान्य चर्चा गरौँ। यो अदालत भन्न बित्तिकै अब न्यायालयको कुरा यसले गर्न खोजेको छ। अदालतको पहिला अदालत भनेको अदालतको कुरा गरौँ होइन। अदालत के हुन् त? अदालत भनेको न्यायिक निकायहरू हैन, राज्यका अझ सरकारका, खास गरी सरकारका तीनटा अङ्ग हुन्छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। त्यो न्यायपालिका अन्तर्गतका जुन न्यायिक निकायहरू हुन्छन् ती न्यायिक निकायहरूलाई हामी अदालत भन्छौँ। हाम्रो सन्दर्भमा अदालत छ होइन। न्यायिक निकायलाई चाहिँ अदालत भनिन्छ। न्याय गर्ने, खास गरी मुद्दा मामिलाको रोहमा हैन, मुद्दा मामिलाको निर्णय गर्ने नै हो यसको मुख्य काम चाहिँ मुद्दा मामिलाको अन्तिम निर्णय गर्ने, निर्णयकर्ता, निर्णय गर्ने भन्न खोजेको, निर्णय गर्ने निकाय। हुन त फेरि मुद्दा मामिलाको निर्णय चाहिँ अर्धन्यायिक निकायले पनि गर्छ। केही अर्धन्यायिक निकायहरूले पनि मुद्दाको अथवा विवादको समाधान गर्छन्, निर्णय गर्छन्, तर पनि तिनलाई हामी न्यायिक निकाय भन्छौँ। जस्तो जिल्ला प्रशासन कार्यालयले, मालपोत कार्यालयले पनि केही निर्णयहरू गर्छन्, वन कार्यालयले केही निर्णय गर्छ, त्यो पनि मुद्दाको रोहमा। तैपनि तिनलाई हामीले न्यायिक निकाय भन्दैनौँ, ती चाहिँ प्रशासनिक निकायहरू हुन्। ती प्रशासनिक निकायले गरेको निर्णय हो। त्यसकारण त्यस्ता निकायलाई जसको संरचना चाहिँ प्रशासनसँग छ, त्यो कार्यालय चाहिँ प्रशासनिक कार्यालय हो, तैपनि आफ्नो प्रशासनिक निर्णयसँग वा आफ्नो कार्यालयसँग सम्बद्ध मुद्दा मामिलाका सम्बन्धमा निर्णय गर्छन् वा फैसला गर्छन् भने त्यस्ता निकायलाई हामी अर्ध न्यायिक निकाय भन्छौँ, न्यायिक निकाय चाहिँ भन्दैनौँ। यति चाहिँ क्लियर हुनु पर्यो है। हाम्रो सन्दर्भमा चाहिँ सर्वोच्च अदालत, सबैभन्दा माथिको अदालत चाहिँ सर्वोच्च अदालत छ। पहिले चाहिँ 2072 सालको संविधान जारी हुनु पूर्व चाहिँ पुनरावेदन अदालत भन्थ्यौँ, अहिले त्यसको नाम चाहिँ उच्च अदालत छ, उच्च अदालत। र जिल्ला तहमा जिल्ला अदालतहरू छन्। यो हाम्रो अदालतको कुरा रहेछ, अदालत छन्। तर सँगसँगै यसबाहेक हाम्रा अन्य अदालतहरू पनि छन् विशेष प्रकृतिका। यी चाहिँ हाम्रा जिल्ला, उच्च र सर्वोच्च चाहिँ सामान्य अदालतका रूपमा हैन, जनरल कोर्टका रूपमा हामीले यिनलाई बुझ्छौँ। यिनले सबै खालका मुद्दाहरू हेर्छन्। तर फेरि सरकारले स्पेसिफिक केसहरू, विशेष खालका मुद्दाको छिनोफानो गर्नका लागि अन्य अदालतहरू पनि गठन गरेको हुन्छ र नेपालमा पनि गरेको देखिन्छ। जस्तो विशेष अदालत भन्छौँ हामी हैन, विशेष अदालत पनि अदालतै हो है। फेरि विशेष अदालत यो हामी अहिले छलफलको विषय बनाउँछौँ, विशेष अदालत। त्यसपछि श्रम अदालत, न्यायिक निकायहरू, न्यायाधिकरण हुन्छन्, श्रम अदालत, प्रशासकीय अदालत जस्ता प्रशासकीय अदालत। अर्को न्यायाधिकरणहरू हुन्छन्, न्यायाधिकरणहरू हुन्छन् जहाँ मुद्दाको फैसला चाहिँ हुन्छ, तिनी पनि न्यायिक निकायहरू चाहिँ हुन्। यद्यपि हामीले अहिले त्यो संरचना पढ्दा यसको बारेमा छलफल गर्छौँ। अर्थात् नेपालमा चाहिँ जिल्ला तहमा, उच्च तहमा, प्रदेशको उच्च तहमा र सर्वोच्चमा गरी अदालतका विभिन्न स्वरूपहरू छन्, प्रकृतिहरू छन्, प्रकारहरू छन्। यी अदालतहरूबाट नै न्यायिक निरूपण हुन्छ। न्यायको अन्तिम टुङ्गो लाग्ने काम चाहिँ अदालतबाट हुन्छ। अदालत के रहेछ? शक्ति पृथकीकरणको सिद्धान्तले चाहिँ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कानुनको व्याख्या गर्ने हैन, हाम्रोमा कानुनको व्याख्या गर्ने निकायका रूपमा अथवा अधिकार प्रयोगकर्ताका रूपमा हामी अदालतलाई चिन्दो रहेछौँ। त्यो के हो त? अनि त्यस्तै हामीले उपचारको हक, मौलिक हकको कार्यान्वयनका सन्दर्भमा अथवा सरकारले वा राज्यले नागरिकको अथवा त्यो व्यक्तिको मौलिक हक हनन गर्यो भने त्यो मौलिक हकको कार्यान्वयन पनि कसले गर्दो रहेछ? अदालतले रहेछ। मौलिक हकको उल्लङ्घनको कुराहरू, मौलिक हकको उल्लङ्घनको उपचार पनि यही अदालतले गर्दो रहेछ। हाम्रो धारा 133 र 144, संविधानको धारा 133 र 144 ले उच्च अदालत र सर्वोच्च अदालतलाई त्यस्तो असाधारण अधिकार क्षेत्र प्रदान गरेको छ, जसका माध्यमबाट नागरिकका मौलिक हकहरू उल्लङ्घन भएमा त्यो रिट मार्फत त्यसको उपचार गर्ने व्यवस्था चाहिँ गरेको छ। त्यो मौलिक हकको धारा 46 मा त्यो व्यवस्था चाहिँ छ। धारा 46 ले चाहिँ संवैधानिक उपचारको हक हैन उल्लेख गरेको छ, त्यो कुरा रहेछ। त्यस्तै यो अदालतको काम चाहिँ के रहेछ त भन्दा खास गरी मुख्य काम चाहिँ विवाद समाधान गर्ने, विवाद निरूपण गर्ने, विवादमा फैसला गर्ने, विवाद वा मुद्दामा भनेको मुद्दामा अन्तिम निर्णय गर्ने, निर्णय वा फैसला गर्ने काम चाहिँ यसले गर्दो रहेछ। अदालतको आफ्नो छुट्टै सङ्गठन संरचना छ। सरकारका तीनटा अङ्गमध्ये व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये आफ्नो छुट्टै संरचना भएको यो सङ्गठन रहेछ। यो के रहेछ भन्दा सरकारको एक अङ्ग रहेछ हैन, एक प्रमुख अङ्ग, सरकारका तीनटा अङ्गहरू हुन्छन्। त्यसमध्ये अदालत वा न्यायालय चाहिँ एउटा अङ्ग रहेछ, तीनटा अङ्गमध्येको एउटा प्रमुख अङ्ग रहेछ। यदि भन्यो भने हामीले अदालतलाई बुझ्छौँ। अदालत भन्ने बित्तिकै हामीले देखेका छौँ होइन, हामीले केही सुन्दा बुझ्दा हाम्रो अनुभवले पनि हामीले अदालतलाई के हो भनेर बुझाउन सक्छौँ। अन्य जस्तो प्रशासनिक निकायहरूले जसरी सार्वजनिक सेवा प्रवाह गर्छन्, त्यो सार्वजनिक सेवा प्रवाह हुन त यो पनि मुद्दा मामिलाको रूपमा सार्वजनिक सेवा प्रवाह त हो, तर यहाँ चाहिँ विवादयुक्त मान्छेहरूमा मुद्दा मामिलाका पक्षहरू मात्रै जान्छन्, सबै मान्छेहरू त्यहाँ जाँदैनन्। त्यसकारण यसको काम चाहिँ अलिकति प्राविधिक देखिन्छ। यो अदालतमा अब अदालतको अन्तिमको अदालतको निर्णय चाहिँ निर्णयकर्ताका रूपमा न्यायाधीशहरू हुन्छन्। अदालतभित्र निर्णयकर्ताका रूपमा न्यायाधीशहरू हुन्छन्। हुन त निजामती कर्मचारीहरू न्याय सेवाको न्याय समूहका हैन कर्मचारीहरू पनि यहाँ हुन्छन्, तैपनि ती कर्मचारीले चाहिँ यो अदालतको निर्णयमा फैसलामा उनीहरूको भूमिका कम हुन्छ। उनीहरू सहयोगी कर्मचारीका रूपमा चाहिँ रहन्छन्। यसको नेतृत्व र फैसला गर्ने काम चाहिँ के अहिले आएको छैन, आवाज आएको छैन मेरो? त्यसकारण अदालतभित्रका फैसला वा निर्णयकर्ताका रूपमा न्यायाधीशहरू हुन्छन् र अदालतका अन्य निजामती कर्मचारीहरू सहयोगी भूमिकामा हुन्छन्। ल, यति चाहिँ बुझ्नु पर्यो, यो अदालतको सामान्य परिचय हो। यहाँ हामीले पढ्नुपर्ने चाहिँ के छ भने अदालतका तह भनेको छ। मुख्यतः अदालतका तहका बारेमा कस्ता कस्ता खालका अदालतहरू छन् त्यसको चर्चा गर्नुहोस् भनेर। अदालतका तह भन्ने बित्तिकै अदालतको त्यो लेयरको कुरा गर्यो, जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्मको तह भन्न खोजेको छ। हुन त फेरि धारा संविधानको धारा 217 मा उल्लेख गरेको न्यायिक समिति जुन छ त्यो न्यायिक समिति चाहिँ अदालत होइन, यति चाहिँ क्लियर हुने है। त्यसले पनि एक वर्षसम्म कैद हुन सक्ने मुद्दा अथवा विवाद, गाउँघरका साँझ सिमानाका कुलो पानीका विवादहरू चाहिँ समाधान गर्छ। त्यहाँ पनि फैसला चाहिँ हुन्छ, विवादहरू आउँछन्, त्यो विवादमा न्यायिक समिति हुन्छ, गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय समिति हुन्छ, त्यसले पनि निर्णय त गर्छ, तर पनि त्यो अदालतको संरचना चाहिँ भित्र पर्दैन। त्यो पनि प्रशासनिक निकाय हो, प्रशासनिक समिति हो। त्यो गाउँपालिका अथवा नगरपालिका भित्रका सामान्य विवादहरू समाधान गर्नका लागि बनाइएको अर्धन्यायिक समिति भनौँ, अर्धन्यायिक निकाय हो। न्यायिक समिति भने भन्न चाहिँ त्यो न्यायिक समिति चाहिँ हो, त्यो अदालत चाहिँ होइन। त्यसै जिल्लामा पनि अघि मैले भने मालपोत कार्यालय, वन कार्यालयहरूले, जिल्ला प्रशासन कार्यालयहरूले पनि केही फैसला त गर्छन्, तर पनि तिनी न्यायिक निकाय होइनन्। हाम्रो सन्दर्भमा अदालतका तह भन्न बित्तिकै के के रहेछन् भन्दा सबैभन्दा तल्लो अदालतका रूपमा पहिला जिल्ला अदालत रहेछ। अदालतका तह मूलत हाम्रो नेपालको संविधान र प्रचलित कानुन अनुसार 3 तहका अदालतहरू छन् भनेर लेख्नु पर्यो। जिल्ला अदालत, यसका बारेमा लेख बुझ भनेको खोजेको रहेछ। जिल्ला अदालत, यो जिल्ला अदालत भन्ने बित्तिकै प्रत्येक जिल्लामा वारदात कहाँ हुन्छ? वारदात भनेको घटना, जहाँ जुन जिल्लामा घटनाहरू घटित हुन्छन् अथवा अपराध हुन्छ अथवा कसुर हुन्छ, त्यो कसुर अपराध भएको सम्बन्धित जिल्लाको क्षेत्राधिकार हुन्छ र त्यही मुद्दाहरू दर्ता हुन्छन्। अब मुद्दा भने यति भनिसकेपछि मुद्दाका बारेमा हामी विस्तृत रूपमा हामी छलफल त यहाँ अब पाठ्यक्रमले त्यति चर्चा गरेको छैन होला। मुद्दा भन्न बित्तिकै हाम्रा दुई प्रकारका सामान्यतः एउटा फौजदारी मुद्दा, अर्को देवानी मुद्दा हुन्छन्। त्यो फौजदारी मुद्दा भन्न बित्तिकै त्यो काटमार, हत्या, हिंसा, बलात्कार, ठगी जस्ता मुद्दाहरू चाहिँ के रहेछन् भन्दा फौजदारी मुद्दाहरू। देवानी मुद्दाको प्रकृति भनेको सामान्य लेनदेनको विषयहरू, त्यो सामान्य लेनदेनका विषयहरू चाहिँ अथवा सम्पत्ति सम्बन्धी विवादहरू चाहिँ देवानी विषय रहेछन्। यो देवानी विषय चाहिँ दुवै पक्षहरूले आफै एडभोकेट राखेर अथवा कानुन व्यवसायहरू राखेर मुद्दा मामिलाको रहमा आफ्नो पक्षको सुनवाईको सहभागिता गर्ने प्रचलन छ। यो फौजदारी मुद्दामा चाहिँ विशेष गरी त्यो पनि सरकारवादी र देवानी भने त हुन्छ, व्यक्तिवादी, तर प्राय हामी फौजदारी मुद्दा भन्ने बित्तिकै सरकारवादी भएको मुद्दा अथवा सरकारले अभियोजन गर्ने मुद्दा लगाउने मुद्दाका रूपमा हामी बुझ्छौँ। यो फौजदारी मुद्दा पनि सरकारवादी र व्यक्तिवादी, यो देवानी मुद्दा पनि सरकारवादी र व्यक्तिवादी हुन सक्छ। त्यसकारण अब सामान्यतः मुद्दा यस्ता प्रकारका हुन्छन्। यी प्रकार पहिलो उठान चाहिँ सबै प्रकारका हामीसँग भएका प्राय प्राय मुद्दाहरू यही जिल्ला अदालतबाट उठान हुन्छ, तल्लो तहको अदालतबाट उठान हुन्छ। हुन त उच्च र सर्वोच्चमा केही हामी फेरि छलफल गरौँला। यो तल्लो तहको अदालत रहेछ, सबभन्दा तल्लो तहको जिल्ला स्थित अदालत होइन, जिल्ला स्थित अदालतलाई हामीले यसलाई बुझ्दो रहेछौँ। जिल्ला स्थित अदालत प्रत्येक जिल्लामा छुट्टा छुट्टै हुन्छन्। यसलाई सुरु अदालत पनि भन्छौँ हामी। पहिला सुरुमा मुद्दा यहीँ दर्ता हुन्छ, सुरु अदालत। अहिले 77 जिल्ला भएकाले 77वटै अदालतहरू छन्, जिल्ला अदालतहरू 77वटा छन् अहिले। मुद्दाको प्रारम्भिक दर्ता यहीँबाट हुन्छ, त्यसैले यसलाई हामीले सुरु अदालतका रूपमा पनि अथवा पहिला फैसला गर्ने अदालत हामीले सुरु अदालत भन्छौँ। पहिलो मुद्दाको किनारा गर्ने काम, फैसला गर्ने काम चाहिँ यसले गर्छ, जिल्ला अदालतले गर्छ। यो जिल्ला अदालतको क्षेत्राधिकार चाहिँ आफ्नो जिल्ला मात्रै हो, त्यसको सम्बन्धित जिल्ला नै क्षेत्राधिकार हो। कहाँ कहाँ भए त घटनाहरू कहाँ भए भन्दा त्यो सम्बन्धित जिल्लाभित्र पर्छ भने त्यसको क्षेत्राधिकार त्यही हो। जस्तो मानौ ठ्याक्क कहिलेकाहीँ कहाँ छ।